नमस्कार। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पुरुष र प्रकृति समान होइन, पूरक हुन्। सांख्य दर्शन। पुरुष र प्रकृति समान होइन, पूरक हुन्। सांख्य दर्शन अनुसार पुरुष भनेको चेतना, द्रष्टा, अकर्ता, साक्षी हो। प्रकृति भनेको शक्तिकर्ता, परिवर्तनशील र सृजनात्मक। पुरुष बिना प्रकृति अचेत हुन्छ भने प्रकृति बिना पुरुष निष्क्रिय हुन्छ। त्यसैले समान, आइडेन्टिकल होइन, तर पूरक हुन्, कम्प्लिमेन्टरी। जस्तै आँखा पुरुष र दृश्य प्रकृति, बिउ पुरुष, माटो प्रकृति। महिला र पुरुष जैविक रूपमा समान होइनन्। महिलाले मात्र गर्न सक्ने कर्महरू, यी कर्महरू पुरुषले चाहेर पनि गर्न सक्दैन। गर्भधारण कारण, गर्भाशयको कारण, शिशु जन्म जैविक संरचना, स्तनपान मातृत्व हार्मोन, मातृभावना र पोषण स्नायविक र हार्मोनिक भिन्नताको कारण। पुरुषले मात्र गर्न सक्ने कर्महरू, यी कर्म महिलाले चाहेर पनि गर्न सक्दैनन् यदि अरू कुरा यथावत रहेन। कर्म वीर्य उत्पादन जैविक संरचनाको कारण, गर्भस्थापना बीज शक्तिको कारण, उच्च शारीरिक बल प्रयोग टेस्टोस्टेरोनको कारण र बाह्य सुरक्षा युद्ध शारीरिक संरचनाको कारण। महिला र पुरुष दुवैले गर्न सक्ने कर्महरू, यहाँ क्षमता व्यक्तिगत हुन्छ, लिङ्गगत हुँदैन। शिक्षा एउटा गुरु विद्यार्थी जे पनि हुनसक्छ। साधना ध्यान जप योग गर्न सक्छ दुवैले। सेवा चिकित्सक समाजसेवी हुन सक्छ। शासन राजा रानी प्रधानमन्त्री हुन सक्छन्। ज्ञान ऋषि ऋषिका वैज्ञानिकहरू हुन सक्छन्। दुवै हुन सक्छन्। यो आफ्नो व्यक्तिगत क्षमताको कारणबाट हुन्। पाँच, महिला र पुरुष बराबर हुन् भन्न सकिने प्रमाणहरू। आध्यात्मिक प्रमाण, आत्मा भनेको न स्त्री न पुरुष, मोक्ष भनेको लिङ्ग निरपेक्ष, कुनै लिङ्गको निर्भर गर्दैन, कुनै पनि लिङ्ग जान सक्छ मोक्षमा। उदाहरणको लागि मैत्रेयी, बृहदारण्यक उपनिषद, मैत्रेयी वैदिक युगकी महान दार्शनिक महिला ऋषि ब्रह्मवादिनी। गाग्री वाचस्क्नी वैदिक युगकी अत्यन्त प्रखर दार्शनिक महिला ऋषि ब्रह्मवादिनी। आन्डाल दक्षिण भारतकी महान वैष्णव भक्त सन्त कवयित्री र मीराबाई भक्ति युगकी अमर नारी सन्त कवयित्री। बौद्धिक प्रमाण बुद्धि स्मृति विवेक दुवैमा छन्, ज्ञान प्राप्तिमा कुनै रोक छैन। महिला र पुरुष बराबर होइनन् भन्न सकिने प्रमाणहरू। जैविक प्रमाण, हार्मोन फरक छ, शारीरिक बनावट फरक छ, मातृत्व बनाम पितृत्व फरक छ। मातृत्व जन्म, करुणा र पोषणसँग जोडिएको हुन्छ। पितृत्व दिशा, अनुशासन, संरक्षणसँग सम्बन्धित हुन्छ। मातृत्वलाई शास्त्रमा करुणा, सहनशीलता र क्षमाको मूर्त रूप मानिएको छ। पितृत्वलाई धर्म, कर्तव्य र उत्तरदायित्वको प्रतीक मानिन्छ। दुवै मिलेर जीवनलाई पूर्ण बनाउने पूरक शक्तिहरू हुन्। मातृत्व प्लस पितृत्व बराबर पूर्ण मानवता। मानसिक भावनात्मक प्रवृत्ति, यो सामान्य प्रवृत्ति हो, अपवाद सम्भव छ। जस्तै महिला संवेदनशील हुन्छ, पुरुष तर्क प्रधान हुन्छ। महिला पालन पोषणमुखी हुन्छ, पुरुष संरक्षणमुखी हुन्छ। महिला सहनशील हुन्छ, पुरुष जोखिममुखी हुन्छ। वास्तवमा महिला पुरुष के हो? आध्यात्मिक निष्कर्षमा हेर्दा शरीरको तहमा महिला भनेको शक्ति प्रधान प्रकृति, पुरुष भनेको संरक्षण प्रधान प्रकृति। मनको तहमा महिला भनेको करुणा र धैर्य, पुरुष भनेको साहस र स्थिरता। आत्माको तहमा न महिला न पुरुष, केवल चैतन्य। शरीर स्त्री पुरुष हो, आत्मा केवल साक्षी हो। सरल उदाहरण दिउँ दियो र तेलको। दियो भनेको पुरुष हो भने तेल भनेको महिला हो। एक बिना अर्को अर्थहीन हुन्छ। तेल मात्र भएर नि दियो बल्दैन, दियो मात्र भएर तेल छैन भने पनि बल्दैन। बिउ र माटो, बिउ बिना माटो बाँझो हुन्छ, माटो बिना बिउ निष्फल हुन्छ। बिउ भनेको पुरुष, माटो भनेको महिला। अन्तिम निष्कर्ष भन्दा महिला भनेको पुरुष समान गलत, महिला पुरुषभन्दा ठुलो, पुरुष महिलाभन्दा सानो गलत। महिला पुरुष सानो ठुलो कुनै भिन्न सही हो, ठुलो पनि होइन सानो पनि होइन। अधिकार समान, अवसर समान, भूमिका र प्रकृति पूरक हुन्। अब अर्को।
विषय छ महिला र पुरुष समान अधिकार, फरक भूमिका। महिला र पुरुष समान होइन, तर बराबर समान योग्य छन्। महिला र पुरुष शरीर र स्वभावमा फरक छन्, तर मानव मूल्य, अधिकार र सम्मानमा बराबर छन्। फरक हुनु भनेको कमजोर हुनु होइन, फरक हुनु भनेको पूरक हुनु हो। महिलाले मात्र गर्न सक्ने कामहरू गर्भधारण जैविक संरचनाको कारण, बच्चा जन्म मातृत्व क्षमताको कारण, स्तनपान प्राकृतिक व्यवस्थाको कारण, मातृस्नेह भावनात्मक शक्तिको कारण। पुरुषले मात्र गर्न सक्ने कामहरू वीर्य उत्पादन जैविक कारण, गर्भस्थापना पितृत्व भूमिका, भारी शारीरिक श्रम शारीरिक बनावटको कारण र बाह्य सुरक्षा प्राकृतिक प्रवृत्तिको कारण। महिला र पुरुष दुवैले गर्न सक्ने कामहरू क्षमता व्यक्तिको हुन्छ, लिङ्गको होइन। शिक्षा, शिक्षक विद्यार्थी, सेवा डाक्टर नर्स, नेतृत्व प्रधानाध्यापक नेता हुन सक्छ, ज्ञान वैज्ञानिक लेखक हुन सक्छ, साधना ध्यान र योग गर्न सक्छ। अधिकार र अवसर किन समान हुनुपर्छ? किनकि सबै मानिसले भोक लाग्छ। महिलालाई थोरै, पुरुषलाई धेरै हुने हुन्न। सबैलाई पीडा हुन्छ, सबैलाई शिक्षा चाहिन्छ, सबैलाई सम्मान चाहिन्छ। त्यसैले शिक्षा, स्वास्थ्य, सुरक्षा र सम्मानमा महिला पुरुष समान हुनुपर्छ। महिला र पुरुष बराबर हुन्न भन्न सकिने कुराहरू: बुद्धि दुवैमा हुन्छ, आत्मा स्त्री पुरुष दुवै होइन, दुवैमा हुन्छ आत्मा। यो आत्मा स्त्री पनि हुन्न, पुरुष पनि हुन्न। ज्ञान र साधनामा दुवै सफल हुन सक्छन्। उदाहरणका लागि महिला वैज्ञानिक भएका छन्, महिला प्रधानमन्त्री भएका छन्, महिला साधिका पनि भएको छन्। महिला र पुरुष फरक छन् भन्न सकिने कुरा साधारणतया यी सामान्य प्रवृत्ति हो, सबैमा उस्तै हुँदैनन्, अर्थात् नहुन सक्छ। महिला करुणामय हुन्छ, पुरुष साहसी हुन्छ। महिला धैर्यवान हुन्छ, पुरुष जोखिम लिन सक्ने हुन्छ। महिला पालन पोषणमुखी हुन्छ, पुरुष संरक्षणमुखी। सरल उदाहरण, बिउ र माटो दुवै बिना खेती हुँदैन, दियो र तेल दुवै बिना उज्यालो हुँदैन। महिला र पुरुष पनि यस्तै हो। आध्यात्मिक सन्देश, शरीर महिला वा पुरुष हुन्छ, आत्मा भने न महिला हो न पुरुष हो, सबैमा एउटै चेतना छ। त्यसैले घृणा होइन सम्मान, तुलना होइन सहयोग गर्नुपर्छ। अन्तिम सन्देश, महिला र पुरुष समान होइन, तर सम्मानमा बराबर छ। फरक भएर पनि एक अर्काको सहारा हो। महिला बिना पुरुष र पुरुष बिना महिला अधुरो हुन्छ। यो वाक्य शाब्दिक वा अनिवार्य सत्य हो। यो मुख्यतः सांसारिक गृहस्थी र सृष्टिक्रमको सन्दर्भको भनाइ हो। सही अर्थ के हो भने सृष्टि सञ्चालनका लागि, वंश परिवार समाज निरन्तरताका लागि, अर्थात् सन्तान उत्पत्तिका लागि, गृहस्थ धर्मको पूर्णताका लागि मात्र हो, तर आत्मिक पूर्णताको लागि होइन। अविवाहित महिला र पुरुष के अधुरा हुन्? आध्यात्मिक उत्तर होइन, किनकि आत्मा जन्मिँदैन, आत्मा विवाह गर्दैन, आत्मा अधुरो हुँदैन। शान्ति मन्त्र ईशावास्य उपनिषदमा लेखिएको छ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अर्थात् त्यो ब्रह्म परम सत्य पूर्ण छ। यो देखिने संसार पनि पूर्णै छ। पूर्णबाट पूर्ण नै उत्पन्न हुन्छ, पूर्णबाट पूर्ण निकाल्दा पनि पूर्ण नै बाँकी हुन्छ, सबै पूर्ण छ। जीवनका दुई मार्ग शास्त्रीय दृष्टिमा, गृहस्थ मार्ग महिला प्लस पुरुष भनेको परिवार, यहाँ पूरकता आवश्यक छ। सन्यास ब्रह्मचारी मार्ग आत्मा प्लस आत्मा भनेको पूर्णता हो, यहाँ विवाह आवश्यक छैन, स्त्री पुरुष दुवै हुनैपर्छ भन्ने पनि छैन। उदाहरणको लागि गौतम बुद्ध दरबार छाडेपछि अविवाहित अवस्थामा निर्वाणमा बसे। आदि शङ्कराचार्य, सन्त मीराबाई, सन्त गाग्री यिनीहरू सबै वैवाहिक जीवनबाट अलग बसेका हुन्। किन संसारमा अविवाहिताहरू पनि पूर्ण जीवन बाँचिरहेका छन्? कारण आत्मिक उद्देश्य प्रधान, वैराग्य, सेवा र साधना, कर्म पुरा गर्ने भिन्न मार्गले गर्दा सबैको धर्म एउटै हुँदैन। अधुरोपन कहाँ हुन्छ? अधुरोपन तब हुन्छ जब व्यक्ति बाहिर कसैलाई आत्मिक पूर्तिको स्रोत बनाउँछ, तिमी बिना म केही होइन भन्ने आसक्ति हुन्छ, तब अधुरोपन हुन्छ। यो मोह हो, प्रेम होइन। सरल उदाहरण, पूर्ण चन्द्रमा अर्को चन्द्रमा चाहिँदैन। साधकमा ध्यानमा स्वयं पूर्ण हुन्छ, अरू कोही चाहिँदैन। आगो अर्को आगो चाहिँदैन, प्रकाश दिन्छ। विवाहको आध्यात्मिक उद्देश्य। विवाहको उद्देश्य आत्मिक अपूर्णता हटाउनु होइन, अहङ्कार पगाल्नु हो, सेवा, सहनशीलता र प्रेम सिक्नु हो। यदि विवाहले अहम बढायो भने त्यो बन्धन भयो, यदि विवाहले अहम घटायो भने त्यो साधना हो। अन्तिम आध्यात्मिक निष्कर्ष, अविवाहिता भनेको अधुरो, यो गलत हो।
विवाह भनेको आत्मिक पूर्णता हो, यो गलत हो। आत्मा भनेको सधैँ पूर्ण हुन्छ। विवाह भनेको जीवनको एक धर्म हो। ब्रह्मचर्य सन्यास भनेको पनि अर्को धर्म हो। संसार चलाउन दुवै चाहिन्छ, गृहस्थ पनि सन्यासी पनि। एक वाक्यमा सार्नुभन्दा महिला र पुरुष शरीरको तहमा पूरक हुन्, आत्माको तहमा पूर्ण छन्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।